सम्पूर्ण सहभागी आम दाजुभाइ दिदीबहिनीहरूमा धन्यवाद व्यक्त गर्न चाहन्छु। आज भगवान श्रीकृष्णको ह्याप्पी बर्थडे, सबैलाई कृष्ण जन्माष्टमीको शुभकामना छ मेरो। जसरी भगवान श्रीकृष्ण महाभारतको युद्धमा पाण्डवहरूको पक्षमा, सत्यको पक्षमा उभिनुभयो, त्यसै गरी भावी सभापति आदरणीय शेखर कोइरालाज्यूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ पनि पार्टीको नेतृत्वमा आए पछाडि सत्यको पक्षमा उभिनुहोस्। जिल्लाको सङ्गठन त विधि पद्धतिमा उभिएन उभिएन, कहिले बैठक राख्दैन। अन्तर्घातीहरूले राखेको बैठक बोलाए पनि जीवन गुरुङ उपस्थित हुने छैन। अन्तर्घातीहरूसँग यो जीवन गुरुङको हात मिल्ने छैन। साथीहरू जानुहोला, तर म जान्न। त्यसकारण केन्द्रमा पनि विधि विधान पद्धति छैन। तपाईँले यो आम उपस्थित कार्यकर्ताहरूको माझमा भन्नै पर्छ, तपाईँले आफ्नो कुराहरू राख्नै पर्छ। त्यही प्रकृतिको मुद्दामा नामगेल जाम्बु शेर्पालाई कारवाही नगर्ने, त्यही प्रकृतिको मुद्दामा विष्णु कुमार राईलाई कारवाही गर्ने, यो के हो?
तपाईँ पनि सोलुखुम्बुकै होइन? को सभापति अहिले अङ्गेलु? हँ? ए नामगेल जाम्बोलु।
तपाईँहरूले यसको विषयमा प्रभाव पाउनुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न छ।
ए कहाँ विदेशतिर थियो होइन त्यो मान्छे पहिला? ए अहिले सभापति यसै पालि।
त्यसकारण सत्य न्यायको पक्षमा आउनुपर्छ। र आज नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले अग्रजहरूलाई सम्मान गर्ने अत्यन्तै राम्रो कार्यक्रम भएको छ।
म बाहिरको हो, तपाईँहरूको त्यहाँ हिजो देखाएको थियो क्या, कोहीले नजानु पनि भनेर लेखाएको रहेछ क्या।
मेरो बुवा पनि त्यही कार्यक्रममा भएकोले म आफ्नो परिवारको तर्फबाट, हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अनि यो अलि विवाद रहेछ खेरै जस्तो आएको।
मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।